ल दामी भयो रोटी। ल first. Hi guys, welcome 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 back to my another vlog। फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ हेर्दा हेर्दै यति मोटी भएको फिलिङ चाहिँ एकदमसँगले भइरहेको छ। आज त यो गाला सुन्निएको हो कि मोटो भएको हो कि थाहा छैन है साथीहरू, म चाहिँ अलिक मोटी भए जस्तो फिलिङ अहिले आइरहेको टाइम। ल अचानक साथीहरू, आज चाहिँ म तल लिलाकोमा सघाउनु गएको थिएँ कि सेलरोटीको लागि चाहिँ पिठो मुस्न गएको थिएँ बिहान। अनि पिठो मुसिसकेर आएको। अन्त मेरो छोराको स्कुल जाने बेला भएर रहेछ। अनि छोराको स्कुलमा चाहिँ प्यारेन्ट्स मिटिङ अरे, यतिखेर नै भन्छ है। अनि लास्ट टाइममा क्या, हिजो अस्ति नै भन्दैन। अनि किन नभनेको भनेको मलाई नै थाहा थिएन भन्छ। अब मेरो छोरादेखि नसक्ने भएँ साथीहरू, कहिले ज्ञान आउँछ कहिले बुद्धि आउँछ, म त एकदम नसक्ने भएँ। ल भुइली कुरी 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 आज भुइलीको के हो त्यो केस, के हो आधी बाटे, एउटा केस बाटेको छ, एउटा केस बाँधे खोलेको छ। के why case आधी खोलिङ? जुठो भाँडा मेरो छोराले यहीँ राखिरहेको छ। अन्त के भन्ने, सारा दिनको छुट्टी हो, आज मोज भयो, मोज हुआ, आइहाउ चिप्ले हौ, मोज हुआ, उलाला उलाला हुआ।
एउटा कपाल चाहिँ मैले उयो पारेँ।
ल बाई बाई, म मिटिङ गएको। हाँ दादाको स्कुलमा हौ, बाई बाई। हुन्छ नि बिहाको चाहिँ एकदमसँगले तयारी हुँदैछ। अनि म चाहिँ यहीँबाट अब जाँदैछु स्कुल। स्कुलको लागि चाहिँ न ढिलो भए न छिटो भए मलाई नै थाहा छैन टाइम पनि। ल साथीहरू, म चाहिँ लाटी जस्तो हिँडेँ है। हिँड्नु चाहिँ कति बेला 11 बजी भन्दै थियो, अब 11 बजे हो या कति बजे हो, 11 त कटिसकेको छ, ढिलो हो भने चाहिँ थाहा भएन। छोराछोरीले नि गर्नुसम्म गर्छ। हेरेको हेरेको चाहिँ अब चाहिँ बच्चाहरूको मिटिङको लागि स्कुल आइपुगेको 11 बजे होइन, रन्जमान दाईसँग ल स्कुलमा। गाइस ल म चाहिँ अब मेरो छोराको मिटिङ बसेर आएँ क्लास टिचरहरूसँग, प्रिन्सिपल। मेरो छोराको रिजल्ट सिट हेर्नु भने चाहिँ एकदम मेरो रिङ्गाटो चलेर आउँछ, टेन्सन भएर आउँछ। चाहिँ बिहा आज चाहिँ बिहाको चाहिँ एकदम स्टार्ट भइसकेछ। म चाहिँ मिटिङमै फसेँ है साथीहरू। अब म त के गर्नु अब, ओ my God, खसी काट्न आँटेछ, म त भाग्छु। तेरिका खतम बना बिहा रोटी पोल्नु पर्ने थियो है बिहामा, ढिलो भइसकेको छ। म चाहिँ अब छिटो छिटो गएर गाइस ल म चाहिँ अब रोटी पोल्नलाई हिँडेँ। ए मेरो सल कहाँ थियो, आमाको सल, एउटा टाउकोमा त सल बाँध्नु पर्ने थियो, मेरो सासू मम्मीको सल बाँध्छु, किनभने अब रोटी पोल्दाखेरि अब यस्तो कपाल झ्याङऱ्याङ झ्याङऱ्याङ कपाल झर्न सक्छ होइन। बिहामा रोटी पोल्नलाई हिँडेँ है साथीहरू। मैले चाहिँ आज खाना पनि खाएको रहेन रहेछु, स्कुलमा आन्द्रा बटारेर खप्नु भएन। मैले त आज केही काम भ्याएन है, जुठो भाँडा नि माझेको छैन। अनि भन्छ भने अनि के हो, मैले लुगा पनि धोएको छैन। अब चाहिँ म हिँडेँ रोटी पोल्नुलाई, बा पोलिसक्यो कि त्यो पनि थाहा भएन। म चाहिँ ल ऊ पर चाहिँ अब काठ कुट्दो रहेछ व्यवस्था, म चाहिँ यता गएँ। के हरायो, के हो यो, कसरी बटाउनु, मलाई आउँदैन। कहाँ थियो, मलाई त आउँदैन। अनि यहाँ मेरो भिडियो खिचिदिनु, यसरी खिच्नु बिस्तारो।
म जान्दिनँ। ल म यहाँ गर छिटो, म यहाँ भिडियो बनाउँदैछु। ल ए कसरी बाट्नेहरूको यहाँ भिड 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 भइरहेछ। आइज नै आउने। म बेलुका आउने भिडियो गर्दैछु।
पानी चाहिन्छ।
ल पानी चाहिँदैन।
अघि हेरेको थियो कस्तो दामी थियो।
ठुलो कस्तो अलि राम्रो बनाऊ है, चिल्लो चिल्लो बनाऊ, राम्रो राम्रो ठिक्क ठिक्कको।
छोरी र कालीको पानी ल्याउनलाई को गयो बटुका लिन?
पानीले हुँदैन, फुट्छ पानीले। ल अलि मजाले बनाऊ। ल ल ल ल ल पाक्यो, यता पाक्यो, पाक्दैछ। ए ल ल ल ल ल अलि राम्रो कसरी आउँदैछ खै
मैया ठुल्ठुलो चाहिँ गणेशलाई अरे।
ल ल खै को कसको मुख हेरौँ। ल हाम्रो आमाको कता आमा? खै तपाईँले बनाइदिनु है गणेशले चढाउने चाहिँ।
ल खै खै अलि उता उता घुम त।
ल मेरो माइली बडीले मेरो भ्लग बनाइदिनु हुँदैछ छोरीको बिहामा। म चाहिँ फर्स्ट टाइम है, फेरि कहिले बनाएको छुइनँ नि यस्तो। ल भन्नु त माइली बडी।
हाम्रो गाउँमा पहिला बिहा नै छोरीको।
ल के के गर्दैछन् हौ? हाम्रो फाइनली रोटी पोल्ने चाहिँ हाम्रो काम हो, मेरो भाउजू र मेरो काम। अनि यहाँ हेर्नु कसर बाटेको बाटेकै छ, उता टिका लगाइदिँदैछन् है। अनि म चाहिँ यहाँ फेरि मेरो त अनुहार त कस्तो खालको भएछ हौ। यहाँ छु म, यहाँ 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 पगारी कसेर बसिरहेको छु आमाको यहाँनिर केस झर्छ भनेर क्या। ल आमामा ल बेहुलीलाई टिका लगाइदिँदैन मम्मीले, ल्याउनु न त।
मेरो साथी चाहिँ राम्रोसँगले उतारिदिनु होला।
ल ल ल, हामी त खुसी भइहाल्छौँ नि।
खुसी मनले हामी
आमामा टिको पनि टालो, टिको टालो पनि भयो साथीहरू हाम्रो। आन्टीले चाहिँ यहाँ सबैलाई यहाँ काम गर्नेहरूलाई यो दिनु न
भाइ बहिनी यहाँ कसार बटार्न आउनुभएको छ।
भनेर यहाँ बेहुली यहाँ स्पेसल बेहुली यहाँ आएर फेरि के गर्नु, सबैजना नै साइज साइजका छन्। अनि
जान्ने भएर यहाँ मेरो साइली बहिनी लान त अब एकछिन यहाँ मेरो कान्छी बहिनी साइली,
साइली साइली साइली
यहाँ मेरो हुँदैन।
यहाँ साह्रो परिरहेछ बुहारीहरूलाई होइन?
ए बुहारी, ए यहाँ हुँदैन, यो मेरो बुहारी है भएर नलाइदिएको।
ए उसले हुँदैन, उसले हुँदैन बुहारी। ल
नन्दलाई कान्छी नन्द है, कान्छी नन्द बहिनीको बिहेमा सिक्किमदेखि चाहिँ आउनुभएको उहाँहरू थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ, गन्न सकिँदैनन् होइन। अनि फर्स्ट रोटी चाहिँ लगाउनु लागेँ मैले अब फर्स्ट ट्राई मारो रोटी खरो गयो गाइस। ल रोटी पोल्नेवाली चाहिँ यहाँ हेर्नु होला अनुहार।
रोटी चलाउने वाली चाहिँ यता।
आमामा रोटी चलाउनेवाली यहाँ छ। ऊ यहाँ तपाईँको भालेले रमित हेर्दैछ,
मेरो भाले त केटी मान्छे देखेर त्यहाँनिर हुँदैछ।
खुसी हुँदैछ हो। पोल्छु नि त्यतिखेर त।
हेत्तेरी भिडियो कतै खिच्छ होला अन्त हुँदैन।
खै त देखाउनु त। अहिले आलु
अहिलेको आलु, अहिलेको भिडियो।
के भन्नु न,
ल रोटी वाल्ने हेरिहाल्नुहोस् गाईहरू, कसैको यसो बिहे वर्तमान के के छ भने चाहिँ रोटी वाल्नेसँग सम्पर्क गरिहाल्नु होला।
रोटी हाल्ने
यहाँ हेरिहाल्नुहोस् रोटी। कन्ट्याक्ट कन्ट्याक्ट ल
छ नि खोज्यौ त।
ल लुलु ब्लकमा को आउने पर्यो नि अब।
ल फाइनल सबैजना मिलेर चाहिँ रोटी पकाइसकेको छौँ। अनि यो रोटी पकाइसकेपछि यहाँ हेर्नु होला, यहाँ चाहिँ कसर बाटेको यता, रोटी पोलेको त्यता गाइस। ल फाइनली हामीले चाहिँ काम सकाइसक्यौँ। बल्लरी दिनभरि लागेर यहाँ कति बज्यो, 2 बजेदेखि पोलेको होला, 3 4 5 भनेपछि 3 घन्टा जति लगाएर चाहिँ हामीले चाहिँ काम सकाइसक्यौँ। अनि आज चाहिँ साथीहरू यस्तो गर्ने बेलुका स्कुलको मिटिङमा गएर आउँदा ओर्दा ढिलो भयो नि त, सो त्यही भएर ड्रेस पनि चेन्ज नगरिकनै अनि यो लगाएर आएको। अब यस्तो लुगामा तेलहरू लाग्यो भने त गयो, खतम भयो। सो त्यही भएर चाहिँ जोगिनको लागि मैले चाहिँ यो लगाएर आज काम गरेँ साथीहरू। अन्त पकाइदिइराखेर झन् त्यो पस्केर खाइहाल्छ नि। हाई गाइस, म चाहिँ अब साथीको मेहन्दी हो है। अब आफू बुढेसकाल भए तापनि होइन, अब अहिलेको केटाकेटीहरू ए हरियो पहेँलो लगाएर हिँडिरहेछ है। अनि त्यो भएर म पनि हरियो कुर्ता लगाउनु पर्यो भनेर हरियो कुर्ता लगाएको। अनि मेरो भाउजूलाई पनि लगाउनु न भनेको, नक्कलीलाई 100 चोटि सेवा ढोक भनिसकेँ। मेरो साथीहरू अर्को नक्कलीहरूलाई नि लगाएर आऊ न, नाच्नुपर्छ साथीलाई भनेको। नक्कलीहरूलाई यति कुर्ता लगाउनु पनि 100 बोराको भारी बोकेको जत्तिकै भयो। अनि म चाहिँ यसरी लगाएर आएँ। मेरो भाउजूले चाहिँ काम कहिले सक्दैन। यो भोलि बढाल्दा नि हुन्छ, पर्सि बढाल्दा नि हुन्छ है। यो मैले घरमा केही पनि गरेको छुइनँ नि, बढालेको कुरालेको छुइनँ, लथालिङ्ग छ। रोटी पोलेर मन्टु त तर मेरो पहिला नै दुखेको है। अन्त एकछिन त रमाइलो गर्नुपर्छ साथीहरू भनेर चाहिँ यसो साथीभाइहरूलाई पनि आउन है, नाच्नुपर्छ है। जहिले तहिले त यस्तो रमाइलो हुँदैन नि त होइन, साथीभाइको रमाइलोमा हामी पनि त रमाइलो मानिदिउँ भनेर आउन कसैले सुनेको कान ठाडो पारे त मलाई त। ल गाजर खाइदिने अनि जाने नाच्नु। मेरो एक हुल साथीलाई चाहिँ, बुहारी साथीलाई चाहिँ उहाँ नाचगानको अगाडि राखिराखेर आएको छु। यस्तो बिन्ती बिताउनु परेको छ साथीहरू। अनि यस्तो नि त, आफ्नो दौतारी मिल्ने हुँदैन त्यहाँनिर। अब यस्तो आफूभन्दा मसिनो भाइ बहिनीहरू छ सबै होइन, अनि आफूलाई अलिक दौतारी मिल्ने, कुरा मिल्ने साथीभाइलाई लौ न है, हामी पनि जाऊँ, नाचौँ, रमाइलो गरौँ। ल यहाँ छिटो गर, लुगा लाउनु छिटो है। म त अहिले फाइनली हाम्रो साथीको बिहा हुँदैछ होइन। मेरो मालिकनी भाउजूलाई ल्याएँ, लिलाको आत्मीय साथी, आत्मीय साथी। गोमा दिदीलाई मेहेन्दी लाउनु रहर लागेको अरे। ओए, मैले लगाइदिनु पर्ने?
लगाइदिनु न कौशिला दिदी।
कस्तो खालको हावा त, जे पाइ त्यही लगाइदिनु। उसलाई नि आउँछ त्यस्तो त, मैले लगाउने जस्तो त सोनीलाई नि आउँछ।
के भएको?
हतौडीहरूलाई कति बोलाएँ, नौकरीहरूलाई है। त्यहाँ दिदीलाई गएर मेहेन्दी लगाइदिने। सन्तुला।
लागेको।
मलाई यहाँ कराएर कराएर नमलाई आओस् है।
मैले त उयो गरिरहेको बिचरा गोमा दिदी।
खल खल भइरहेको छ बिचरा। राम्रो छ। उही साँच्ची नै राम्रै आउँदो रहेछ त।
आउँदैन, मलाई के चाहिँ आउँदैन तिमीहरूलाई। कला लुकाउँछौ त।
दिदीको चाहिँ यस्तो राम्रो भएको छ। पर्नु आँटेको मन पर्यो। ल है साथीहरू, अब चाहिँ हामी भान्सातिर जान्छौँ, परतिर भान्सातिर। हाम्रो मम्मी बसिराख्नु भएको छ नि। यसलाई चाहिँ भोलिको लागि चाहिँ सब रेडी गर्दैछ हाम्रो मामाहरूले। अनि पकाउने है, भान्से नै हो। अनि खायौँ। यिनीहरू चाहिँ साथीहरू यहाँ नाचगान हेर्नु आएको, अनि यिनीहरूलाई पनि एकछिन लिएर आएको हो। ल, यता बिजी छ है। हजुर। बेहुलीसँग चाहिँ लाइनमा छ है फोटो खिच्नुको लागि। कस्तो पारेर साथीहरूले पनि अलिकति। ल, सानो, यहाँ हेर। यहाँ हेर न। ल, बेहुलीसँग चाहिँ प्याक छ है आज। एकछिन। अनि ल, ल, ल। हेलो गाइस, निक्सन, मेरो भदै। के भनिरहेछ? मम्मीले कराउँछ मलाई भन्दैन। ल, यहाँ चाहिँ अब फोटो सेसन कार्यक्रम चाहिँ एकदम भएको भएकै छ। अनि अब चाहिँ भाइ बहिनीहरूले डान्स गर्छ अरे, बहिनीहरूको डान्स देखाइदिन्छु त।
तिमी चाहिँ सन्तु, के भयो? मन्जु, यता हेर त।
मनकुमारलाई साह्रो गाह्रो परेछ।
भ्लगको नाम भनिदेऊ त प्रियङ्का।
के हो भन्नु?
तेरो भ्लगको नाम भनिदेऊ।
यहाँ मेरो साथ दिएको छ है।
कौशी भ्लग। कौशी भ्लग।
छोरी मलाई भागी भागी नसताऊ, घरमा आए सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे।
सनी गुरुङ, why are you, के हुँदैछ सनीलाई? अलिअलि यो सोनी बिदा भएर आएको दिनको याद आउँदैछ होइन? Oh my God, के खै के? ल, च्याउ च्याउ गर्नु।
बेहुलीको सुटिङ हुँदैछ है। जोडी खोजिदिनु पर्ने। हस्त कुमारी गुरुङलाई चाहिँ नाच्नुको साथी चाहियो अरे। आइरहेछ हौ। नाच्नु न बाबु चाहिँ।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
गाइस, ल साथीहरू, फाइनली म चाहिँ अब घर आइसकेको छु। ल, आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। मेरो आँखा चाहिँ कता निन्द्राले बटारे जस्तो हो कि कस्तो के हो साथीहरू। ल, भोलि चाहिँ बिहाको दिन, अनि भोलि अब अलिक छिटै पनि उठ्नुपर्ने हुन्छ। 1देखि 1:30 बजिसकेको छ। ल, भोलि चाहिँ अब सघाउनु पर्ने हुन्छ। भ्लग हेरिदिनु भयो भने लाइक, कमेन्ट, यहाँहरूलाई कस्तो लाग्छ comment and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। तपाईँहरूको प्यारी भनेर भन्नु पनि नमिल्ने होइन। ल, आजको भ्लगबाट म यतिमै बिदा चाहन्छु। बस्नु पनि सकिनँ, तेर्सेर बिदा माग्दैछु। ल, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने अल अफ you guys. आजलाई बाई बाई साथीहरू, love you guys. Guys, bye bye. ठक्स। Good night all of you guys. ठक्स।